महायज्ञका नाममा दलितमाथि ज्यादती गरिएको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ। राष्ट्रिय सभामा महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछाने उच्चमा। नयाँ घरको कागज भन्दै मन्जुरी नामामा सही छाप गराएको खुलासा। प्रतिभाको बढीभन्दा बढी सदुपयोग गर्न जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाई। ठोरीबाट प्रचण्डको उद्घोष। 15 चैत्रको प्रदर्शनपछि राजनीतिक सही ट्र्याकमा आउँछ, अहिले आन्दोलन गर्ने उपयुक्त समय हो भन्दै एमालेलाई शेखर कोइरालाको प्रश्न। भू राजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने एमाले नेता ईश्वर पोखरेलको भनाई। राजसपा गण्डकी सभापति विरुद्ध पार्टीमा उजुरी। कृषि औजार कारखानाबाट उत्पादित सामग्रीको व्यावसायिक बिक्री तयारी। सोभिउ चुनावबाट माओवादीमा उछाल। 2084मा एक्लै लड्न थपिँदै बल। 118 सहकारी विरुद्ध उजुरी। 4.5 अर्ब रुपियाँ खाइदिएको बचतकर्ताको आरोप। 20 वर्षपछि हराएका छोरा फर्किए, आमाका आँखामा खुसीका आँसु। कंग्रेस नेता मिनेन्द्र रिजालले उठाए प्रमुख सचेतक घिमिरेको भूमिकामाथि प्रश्न। दलितको घर भत्काएको विरोधमा माइती घरमा प्रदर्शन। दलित परिवारको घर भत्काइएको घटनामा तानिए सिराहाका सिडिओ। एक सातादेखि कैलालीको जंगलमा बसिरहेका छन् 16 देशका 150 जना मानिस। 12 ढल्केबर 132 केबी प्रसारण लाइन सञ्चालनमा विद्युत आपूर्ति थप सहज हुने। ऊर्जा मन्त्री खड्कालाई कुलमानको फोबिया। ट्रकमा लोड भएको मार्बलले च्याप्दा एक मजदुरको मृत्यु, एकजना घाइते। राष्ट्रिय दल बन्न 4 शर्त पूरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने। चोरीका 271 थान मोबाइल सहित 7 जना पक्राउ। सरकारले संविधान संशोधनका एजेन्डा बाहिर ल्याउन नसकेको कंग्रेस नेता एनपी साउदको भनाई। पद्मकन्या क्याम्पसमा स्वतन्त्रको प्यानल नै विजयी। छाउपडी प्रथा अन्त्य गर्न 775 छाउगोठ भत्काइएको मन्त्री सुडीको प्रतिक्रिया। स्वास्थ्य मन्त्रालयले 14वटा अस्पतालमा 18वटा सेवा सुविधा थप्दै। विश्वविद्यालयको कुलपतिमा प्राज्ञिक व्यक्ति चयन गर्नुपर्ने सांसदहरूको जोड। गौतम बुद्ध र पोखरा विमानस्थल लेखा समितिको बैठकमा सांसदले खोजे उपसमितिको प्रतिवेदन। श्रमिकको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न विभागको ध्यानाकर्षण। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार। गणेश पाण्डेलाई प्रेस चौतारीको अध्यक्ष र चेतन अधिकारीलाई महासचिव बनाउने ओलीको तयारी। सन्दीप जोराको अर्धशतकमा एपीएफले सुदूरपश्चिमलाई हरायो। पीएम कपमा दिपेन्द्रको अलराउन्ड प्रदर्शनमा कर्णालीको फाइनल सम्भावना कायमै। नेपालको U19 टोलीले दिल्लीको टोलीसँग श्रृङ्खला खेल्ने। नेसनल स्पोर्ट्स क्लाइम्बिङ च्याम्पियनसिप सुरु। होस्टेल 3ले सप्ताहन्तसम्म 4 करोड छुने प्रक्षेपण। सुडानको राष्ट्रपति कार्यालय फेरि सेनाको नियन्त्रणमा। रुस र अमेरिकाले आगामी सोमबार साउदी अरबमा वार्ता गर्ने। बेलायती प्रधानमन्त्री भन्छन् युक्रेन सम्झौताको बचाउ नगरे पुटिनले बर्बाद पार्छन्। ट्रम्प विरुद्ध फैसला दिने न्यायाधीशलाई ज्यान मार्ने धम्की। र स्वास्थ्य जानकारीमा रुगा लाग्दा किन आफू खुसी साइनेक्स जस्ता औषधि खानु हुँदैन। यी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 9 गते शनिबार, इस्वी सम्वत मार्च 22 2025, चैत्र कृष्ण अष्टमी तिथि। आज विश्व जल दिवस, गोरखकाली पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ गाउँपालिकाका अध्यक्ष पक्राउ सम्बन्धी प्रसङ्गबाट। सिराहामा महायज्ञका नाममा दलित परिवारमाथि ज्यादती गरिएको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेका छन्। उनीसँगै पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई शुक्रबार बेलुकी नियन्त्रणमा लिएको मध्य प्रदेशका प्रहरी प्रमुख लालमणि आचार्यले जानकारी दिनुभएको छ। उनीहरूसँग सोधपुछ गर्ने काम भइरहेको र आज पीडित परिवारसँग जाहेरी लिने उहाँले बताउनु भएको छ। महायज्ञ लगाउनका लागि सिराहाको औरही 5 का दलित दीपक मलिक डोमको घर भत्काइएको थियो। आयोजक बजरङ्गी बाबाले महायज्ञको मण्डप वरिपरि दलित बस्न र आउजाउ गर्न नमिल्ने भन्दै दीपकको घर भत्काउन आदेश दिएका थिए। त्यसपछि गाउँपालिकाका अध्यक्ष शिवजी यादवले डोजर पठाएर घर भत्काए। दलित बसेको धरती समेत अपवित्र हुने भन्दै घर भएको ठाउँमा माटो समेत ताछेर फालिएको थियो। आयोजक बजरङ्गी बाबा, गाउँपालिकाका अध्यक्ष यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीवास लगाएर मानव बस्तीभन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। 30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्ष अघि केन्द्र सरकारको बजेटमा 2 कोटी पक्की घर बनाइदिएको थियो। तर गत फागुन 10 मा गाउँपालिकाले डोजर लगाएर भत्काइदिएको हो। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसद मदन कुमारी शाहले मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको छ। महिनावारी विभेद अन्त्य गर्न आवश्यकता अनुसार कानुन परिमार्जनका लागि संकल्प प्रस्ताव प्रस्तुत गरिएको उहाँले बताउनु भएको छ। कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा अझै पनि छाउपडी प्रथा रहेकाले त्यसलाई अन्त्य गर्न आवश्यक रहेको शाहको भनाइरहेको छ। विभेद अन्त्य गरेर यसलाई मर्यादित बनाउनुपर्छ, यसलाई मानव अधिकारको दृष्टिले सम्मान गर्नु नै मर्यादित महिनावारी हो उहाँले भन्नुभएको छ। सांसद शाहले लैङ्गिक विभेद अन्त्य गर्दै सम्मानपूर्वक बाँच्न पाउनु पर्ने, छुवाछुत अन्त्य जस्ता मौलिक हकको व्यवस्था प्रभावकारी कार्यान्वयन गर्दै यसलाई घृणाको दृष्टिले हेर्नु नहुनेमा जोड दिनुभएको छ। महिनावारी हुने व्यक्तिलाई मानवका रूपमा स्वीकार गर्न सक्नुपर्छ, भएका कानुनलाई परिमार्जन गर्नुपर्छ। महिनावारी विभेदका कारण मानसिक स्वास्थ्यमा असर पुगेको उहाँले बताउनु भएको छ। महिनावारीलाई सहज र सुरक्षित बनाउने नीतिमा प्राथमिकता दिने, राष्ट्रिय महिनावारी नीति 2074लाई टुङ्गोमा पुर्याउने, वार्षिक बजेटमा पनि मर्यादित महिनावारी शीर्षक राखिनुपर्ने सांसद शाहको जोड रहेको छ। संकल्प प्रस्तावलाई सांसदहरू सुमित्रा बेसी, गङ्गा कुमारी बेलबासै, विष्णुकुमारी सापकोटा, पूजा चौधरी र अन्जान साक्यले समेत समर्थन गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतले नेपालको प्रजातान्त्रिक प्रणालीलाई नै समर्थन गरेको बताउनु भएको छ। करिब 2 साता लामो भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानीमा भारतको गतिविधिबाटै उक्त कुरा स्पष्ट भएको उहाँले बताउनु भएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे गृहकार्य जारी भएको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको भारत भ्रमणबारे हामीले एजेन्डा तयार पारिरहेका छौँ। भेटेर फोटो मात्र खिचेर त हुँदैन, हामीले विभिन्न क्षेत्रमा सिरियसली काम गरिरहेका छौँ। भारत भ्रमणमा अनावश्यक समय खर्च भयो भन्ने बारे पनि टीका टिप्पणी भएको उल्लेख गर्दै परराष्ट्र मन्त्री राणाले भन्नुभयो, 4 दिन तीर्थ गएँ, जानै गाह्रो रहेछ झारखण्ड, 3 दिन होलीको बिदा पर्यो। गत फागुन 25 गते परराष्ट्र मन्त्री राणा भारत पुग्नु भएको थियो। रायसिना डायलगमा सहभागी भई भारतीय समकक्षी जयशंकरसँगको भेटमा नेपाल र भारतबीच द्विपक्षीय संयन्त्रलाई मजबुत बनाउने विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूसँग धरौटी माग्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराउनु भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविसँग 60 लाख रुपियाँ धरौटी माग गरेको थियो। उक्त आदेश चित्त नबुझेको र बदर हुनुपर्ने माग राखी लामिछानेले निवेदन दर्ता गराउनु भएको हो। उहाँले आफूलाई साधारण तारिकमा रिहा गर्नुपर्ने पनि माग गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभापति राजन गौतम विरुद्ध पार्टी केन्द्रीय कार्यालयमा उजुरी परेको छ। पार्टीलाई क्षति हुने काममा संलग्न रहेको दावी गरेर प्रदेश महामन्त्री सहित 15 जनाले कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीलाई चैत्र 2 मा पत्र पठाएका हुन्। प्रदेश सभापति गौतमको क्रियाकलाप, अभ्यास, व्यवहार पार्टीको मूल्य मान्यता विपरीत रहेको र उनी स्वेच्छाचारी बनेको पत्रमा उल्लेख गरिएको छ। गौतममाथि निर्णय नहुँदासम्म जिम्मेवारीमा निष्क्रिय रहने 15 उजुरीकर्ताले संयुक्त पत्र मार्फत जानकारी गराएका छन्। उपरोक्त सम्बन्धमा गण्डकी प्रदेश समिति सभापति श्री राजन गौतमज्यूको क्रियाकलाप, अभ्यास र व्यवहार हाम्रो पार्टीको विधि विधान, मूल्य र मान्यता विपरीत साथै स्वेच्छाचारी ढंगले चलाउँदै आएकाले यस्ता गतिविधिले पार्टीलाई प्रदेशमा ठूलै क्षति पुग्न गएको र आगामी दिनमा थप क्षति पुग्ने देखिएकाले उहाँलाई पार्टीको राइट टु रिकल वा कुनै विधिबाट जिम्मेवारी हेरफेर गरी कारवाही गरी पाऊँ भनी तपसिल बमोजिमका जिम्मेवार साथीहरूले सहीछाप गरी यो निवेदन संयुक्त रूपमा पेश गर्दछौँ पत्रमा भनिएको छ। साथै उहाँको विषयमाथि निर्णय नहुँदासम्म हामीले गर्दै आएका जिम्मेवारीमा निष्क्रिय रहने कुराको समेत संयुक्त रूपमा अवगत गराउँदछौँ। प्रदेश अनुशासन आयोग प्रमुख योगेन्द्र केसी, महामन्त्री नवीन त्रिपाठी, संगठन विभाग सचिव एकराज नेउपाने, कोषाध्यक्ष लक्ष्मी अधिकारी, प्रवक्ता विकास भुर्तेल, सदस्यहरू हेम सुवेदी, अशोक खड्का, अनिशा अधिकारी, शीतला थापा, विनोद विक, समयु निशा, गीता सुनार, राममाया बस्ताकोटी, योगराज पौडेल र डिलीराम कोइरालाले हस्ताक्षर गरेर संयुक्त उजुरी दिएका हुन्। पदाधिकारीको जिम्मेवारी हेरफेर, विभाग गठन, जिल्ला समिति गठनमा एकलौटी गरेको, वडा र जिल्ला भेलालाई महामन्त्रीलाई थाहै नदी एक्लै जाने गरेको, नवलपुरमा मात्रै केन्द्रित भएको, पार्टीभन्दा पनि व्यक्तिगत राजनीतिलाई केन्द्रमा राखेको आरोप सभापति गौतममाथि रहेको छ। व्यक्तिको लहरले मात्रै हुँदैन, पार्टीलाई मजबुत बनाउनुपर्छ, एकजना उजुरीकर्ताले कान्तिपुरसँग भनेका छन्। उहाँलाई सक्ने भन्ने होइन, उहाँले मनन गर्नुपर्छ भन्ने हो, उहाँको कार्यशैली सुध्रिनुपर्छ भन्ने हाम्रो कुरा हो। सभापति गौतमले आफ्ना केही कार्यशैलीमा कमजोरी भएको स्वीकार गरेका छन्। कहीँ कतै मेरो कार्यशैलीमा कमजोरी भएकै हुन्, विधि प्रक्रियामा कमजोरी भएर हिँडेको छैन उनले भने। साथीहरूको खबरदारीपछि बैठक बसेर त्यसलाई सामान्यीकरण गरिने उनले बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रले 2 वर्ष अघिदेखि सञ्चालन गरिरहेको वीरगञ्ज स्थित कृषि औजार कारखानामा 1.5 दर्जनभन्दा बढी प्रकारका कृषि औजार र उपकरणहरू उत्पादन भएका छन्। कारखानाबाटै करिब 9 लाख रुपियाँ बराबरको सामग्री बिक्री समेत भइसकेको छ। केन्द्रका प्रमुख इन्जिनियर रितेश देवले 2 महिनाभित्र कृषि उपकरणको व्यावसायिक रूपमा बिक्री गर्ने योजना रहेको बताउनुहुन्छ। उहाँका अनुसार पछिल्लो समय कारखानामा उत्पादन भइरहेको फर्मा, चुप्पी, खुकुरी लगायतका सामग्रीहरूको राम्रो माग भएको छ। कबाडका सामान, गाडीको स्प्रिङको स्टिल र काठ प्रयोग गरेर बनाइने यस्ता घरेलु हतियारको काठमाडौँ, चितवन, कलैया, हेटौँडामा राम्रो माग रहेको उहाँले बताउनु भएको छ। 250, 450 र 650 रुपियाँ मूल्य पर्ने यस्ता हतियार प्रहरी र सेक्युरिटी कम्पनीले खरिद गरिरहेका छन्। कतिपय सर्वसाधारण आफै कारखानामा आई खरिद गरी लग्ने गरेका छन्। केन्द्रले हालसम्म कारखानामा धान काट्ने रिपर, आलु खन्ने डिगर, आलु रोप्ने प्लान्टर, धान रोप्ने राइस प्लान्टर, गोबर पेल्ने मेसिन, प्लास्टिक बनाउने मल्चर, घाँस काट्ने, धान गोड्ने, खन्ने आदि काम गर्ने बिडर र कल्टिभेटर, थ्रेसर, दाना बनाउने पेलेट मेसिन, केराको फाइबर निकाल्ने मेसिन, माटाका भाँडा बनाउने इलेक्ट्रिक पोल्ट्री मेसिनको सफल उत्पादन गरिसकेको छ। यसबाहेक कुटो, कोदालो, चाप, कटर आदि ससाना कृषि उपकरणहरू पनि उत्पादन भएका छन्। धान काट्ने मेसिन, रिपर र धान झार्ने थ्रेसरको समेत उत्पादन गरिसकिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाते ट्र्याक्टर पनि जोड्न सक्ने प्राय सबै प्रकारका उपकरण कारखानामा उत्पादन भइरहेका छन्। यस्ता कतिपय उपकरण नेपालमा उत्पादन हुँदैनन्। भारत वा चीनबाट आउँदा महँगो पर्छ र स्वदेशमै उत्पादित उपकरण तुलनात्मक रूपमा सस्तो पर्ने उहाँको भनाइरहेको छ। सिराहाको औरहीमा आयोजना गर्न लागेको विष्णु महायज्ञका लागि मण्डप बनाउने नाममा दलित परिवारको घरमा डोजर चलाएको घटना सर्वत्र आलोचित बनेपछि घटनालाई साम्य पार्न विभिन्न प्रयासहरू हुन थालेका छन्। घर भत्काउने कार्यको नेतृत्व गरेका महायज्ञ आयोजक समितिका कार्यकारिणी अध्यक्ष समेत यसमा गाउँपालिकाका अध्यक्ष शिवजी यादवले घटनालाई ढाकछोप गर्न पीडित परिवारलाई बयान फेर्न लगाउनेदेखि कागजी प्रक्रिया मिलाउने सम्मका प्रयास गरेको बुझिएको छ। औरही गाउँपालिका 5 का दीपक मरिक डोमको घर भत्काएकै दोस्रो दिनको मिति राखेर अध्यक्ष यादवले मन्जुरीनामा लिएको भन्दै एउटा कागजात प्रकाशनमा ल्याएका छन्। तर पीडित दीपकले चैत्र 6 गते आफूलाई नयाँ घरको कागजात भनेर घर हटाउन मन्जुरीनामा दिएको विवरण लेखिएको कागजमा सही गर्न लगाएको दावी गरेका छन्। बुधबार बिहान 11 बजेतिर आफूले उक्त कागजमा हस्ताक्षर गरेको दीपकले बताएका छन्। पालिका अध्यक्ष यादवले नयाँ ठाउँमा घर बनाएर मात्रै दीपक मरिकको पुरानो घर भत्काएको जिकिर गर्दै आएका छन्। यद्यपि पीडित परिवारका अनुसार पुरानै घरको काठ, बाँस र जस्तालाई नयाँ घरमा प्रयोग गरिएको छ। पालिका अध्यक्ष यादवले कृषि बजार स्थापनाका लागि सो क्षेत्रको जग्गा खाली गर्न पटक पटक सूचना निकालेको र सहमतिमै जग्गा खाली गराएको दावी गर्दै आए पनि मरिक परिवारकै घर नजिकै रहेका गैर दलित समुदायको घर भने हटाइएको छैन। पालिका अध्यक्ष यादवकै पक्षले दीपक मरिककी पत्नी अनितालाई घर नजिकै सुँगुर बङ्गुर पालेकाले महायज्ञमा समस्या हुने भएकाले पालिका अध्यक्षले उपलब्ध गराइदिएको नयाँ ठाउँमा सरेको भनेर बोल्न लगाएका भिडियो सार्वजनिक गरेका छन्। उक्त भिडियो बिहिबार सार्वजनिक भएको थियो। महायज्ञ आयोजक समितिका मान्छेले पालिकाको सरसफाई कर्मीको नामबाट निकालिदिने धम्की पनि दिएर भिडियो बनाउन लगाएको दीपकको भनाइरहेको छ। म गाउँपालिकामा अनि पत्नी औरही अस्पतालको सरसफाईमा काम गर्छौँ। दुवैको तलब मासिक 33,000 रुपियाँ हुन्छ। यसबाटै 7 जनाको परिवार पाल्नुपर्छ। दीपकले भने, कामबाट निकालिदिए भने गाह्रो हुन्छ भन्नेमा त्रासमा छौँ। सरसफाई कर्मीको काम खोसिदेलान् भनेर नै आफूहरूले जबरजस्ती थाथलो छाड्नु पर्दा समेत खुलेर विरोध गर्न नसकेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिभाको बढीभन्दा बढी सदुपयोग गर्न जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका 10 व्यक्तिलाई सम्मान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिभा सबैसँग हुने तर प्रतिभाको कसले कति प्रयोग गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुने जिकिर गर्नु भएको छ। सरकारले शान्ति, सुशासन, नवप्रवर्धन, वैज्ञानिक खोज अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार दिने घोषणा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा गरेको थियो। प्रधानमन्त्री ओलीसँगै प्रथम महिला राधिका शाक्य, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्मान गर्नुभयो। प्रधानमन्त्री ओलीले उचाइ कहिल्यै नसकिने भन्दै सबैको उचाइ चुम्दै जानुपर्ने बताउनु भएको छ। उपलब्धिबाट सन्तुष्टि लिन नहुने उहाँको भनाइरहेको छ। पुरस्कृत हुनेमा टेलिमेडिसिनतर्फ डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्धनतर्फ डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ डाक्टर आवास मास्के र हरिराम श्रेष्ठ रहेका छन्। त्यस्तै चिकित्सा क्षेत्रतर्फ ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्रा भण्डारी साम्बा, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी, समाजसेवातर्फ दिलशोभा श्रेष्ठ र रामजी अधिकारी पुरस्कृत भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 15 गते काठमाडौँमा हुने जनप्रदर्शनपछि देशको राजनैतिक सही ट्र्याकमा आउने आधार तय हुने जिकिर गर्नु भएको छ। पर्साको ठोरी गाउँपालिकामा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुने उक्त सभामा सहभागी हुन पनि सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। यो सरकार उल्टो बाटो हिँडिरहेको छ, त्यसकारण यसलाई बढी नै सजग गराउनु पर्ने र खबरदारी गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईँहरू पनि ठूलो संख्यामा उपस्थित हुन आग्रह गर्छु। यो आउँदो 15 गते प्रचण्डले भन्नुभयो। उक्त सभापछि पुनः एकपटक जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वास पनि प्रचण्डले गर्नुभएको छ। मलाई लाग्छ 15 गते हामीले गर्ने विरोध सभापछि देशको राजनीतिक सही ट्र्याकमा आउने आधार बन्नेछ। प्रचण्डले फेरि भन्नुभयो, फेरि एकचोटि जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वाससहित तपाईँहरू सबैलाई बढीभन्दा बढी संख्यामा काठमाडौँ आउन आग्रह गर्छु। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार एउटा पनि काम अगाडि बढ्न नसकेको टिप्पणी गर्नुभएको छ। मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारको कारणले जनता निराश बन्दै गइरहेको बताउनु भएको छ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, जनतामा अहिले बढ्दो वितृष्णा छ, हामीले त्यो हटाउन सक्नुपर्छ। यो असन्तुष्टिलाई नहटाई केही काम गर्छौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी फेरि दुर्घटनामा पर्न सक्छौँ। एमाले गणतन्त्रको पक्षमा जनचेतनाका लागि सडकमा उत्रिने भन्दै गरेको घोषणाबारे उहाँले भन्नुभयो, सरकारको नेतृत्व गर्ने पार्टीले देशभरि जनजागरण अभियान चलाउँदैन, अहिले त्यो उपयुक्त समय हो र हामीले प्रश्न गर्नुपर्छ। उहाँले सरकारले सुशासन र संविधान संशोधनको विषयमा केही पनि काम गर्न नसकेको बताउनु भएको छ। त्यस्तै कंग्रेसको महाधिवेशन 2083 मङ्सिर मसान्तसम्म नभए कमजोर हुने भन्दै आवाज उठाउन निर्देशन दिनुभएको छ। पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा 2083 को मङ्सिर मसान्तसम्म महाधिवेशन हुनुपर्छ भनेर लेख्न पनि निर्देशन दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालले भू राजनीतिक संवेदनशीलता बुझेर राजनीतिक गतिविधि अगाडि बढाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेकपा एमाले शहरी विकास विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा भू राजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने उहाँले बताउनुभयो। उहाँले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुई मुलुकको बीचमा नेपाल रहेको भन्दै ढङ्ग नपुर्याउँदा सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न कठिन हुने बताउनु भएको छ। उहाँले राजावादीको आन्दोलनतर्फ इङ्गित गर्दै वर्तमान अवस्थामा नेपालको राष्ट्रिय शक्तिहरूलाई छिन्नभिन्न गराउने किसिमले कुनै शक्ति लागिरहेको भन्दै त्यस्ता गतिविधिहरूप्रति सचेत रहनुपर्नेमा जोड दिनुभयो। उहाँले नेकपा एमाले पार्टीको नीति निर्देशन र उद्देश्य मात्र नभई समग्र राष्ट्रको समृद्धिका लागि सबै पक्षसँग समेटेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अधिकार प्राप्तिको लडाईँ सकिएकाले राष्ट्र समृद्धि प्राप्तिको अभियानमा एमाले लागेको बताउनु भएको छ। उहाँले एमाले राष्ट्रिय निर्णायक शक्ति बन्ने उद्देश्य राखेर अगाडि बढेको पनि बताउनुभयो। चैत्र 5 गते भएको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको परिणाममा पार्टी निकट अखिल क्रान्तिकारीको पक्षमा लहर देखिएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेसबुक पोस्टमा लेख्नुभयो, कैयौं क्याम्पसमा सत्ता गठबन्धन समर्पित विद्यार्थी संगठनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र व्यथितिको विरुद्ध हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवावर्ग साथमा रहेको पुष्टि भएको छ। यद्यपि त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त सबै कलेजमा भएको चुनावको परिणाम भने अहिलेसम्म आइसकेको छैन, केहीमा चुनाव हुनै बाँकी रहेको छ। त्रिवी केन्द्रीय क्याम्पस, त्रिचन्द्र आरआर पृथ्वीनारायण क्याम्पस पोखरा, बुटवल बहुमुखी क्याम्पस, शङ्करदेव सरस्वती क्याम्पस, अमृत साइन्स लगायत ठूला 22 आङ्गिक क्याम्पसमा निर्वाचन नै हुन सकेको छैन। चुनाव भएका क्याम्पसहरूमा माओवादी निकट अखिल क्रान्तिकारीले राम्रो प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यका सहित बाहिरका ठूला क्याम्पसहरूमा पनि क्रान्तिकारीले बाजी मार्न सफल भयो। स्थानीय तहको उपनिर्वाचनबाटै हौसिएको माओवादी सोभिउ चुनावको परिणामले थप उत्साहित बनेको छ। त्रिवीका 62 आङ्गिक क्याम्पस मध्ये उपत्यकामा क्रान्तिकारीले जनप्रकाशन बल्खु, सानोठिमी क्याम्पस भक्तपुरमा जितेको छ। यद्यपि ती दुवै क्याम्पसमा नेविसंघसँग गठबन्धन गरेर उसले सभापति जितेको हो। तर उपत्यका बाहिर महेन्द्र मोरङ, विराटनगर नर्सिङ, भोजपुर बहुमुखी स्नातकोत्तर क्याम्पस विराटनगर, त्रिभुवन बहुमुखी पाल्पा जस्ता ठूला क्याम्पसमा क्रान्तिकारी एक्लैले सोभिउ चुनाव जितेको छ। महेन्द्र मोरङमा जितेका रोहित यादवलाई अध्यक्ष प्रचण्डले इतिहास रचेको भन्दै फोन गरेर बधाई समेत दिन भ्याउनुभयो, किनकि उक्त क्याम्पस कंग्रेसको गढ मानिन्छ। प्रचण्डले महेन्द्र मोरङको जितले देशभर एउटा निकै राम्रो सन्देश गएको भन्दै भोलि धेरै राम्रो गर्न सक्ने आधार बनेको बताउनु भएको छ। 40 आङ्गिक क्याम्पसको मत परिणाममा आउँदा क्रान्तिकारीले 8 क्याम्पसमा जित हासिल गरेको छ। स्वतन्त्रबाट जितेका चितवनका सभापति क्रान्तिकारीमा प्रवेश गरेका छन्। त्यसो त त्यसअघि मोरङ ग्रामनाथ गाउँपालिकाको उपनिर्वाचन पनि माओवादीका नमोनारायण माझीले जितेका थिए। यो जितपछि माओवादीको वृत्त उत्साहित बनेको छ। अहिले माओवादीले भ्रष्टाचारको मुद्दा उठाएको छ। भ्रष्टाचारलाई कारबाही गर्न थालेपछि आफू नेतृत्वको सरकार ढालेर कंग्रेस र एमाले मिलेको भन्दै प्रचण्ड अहिले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा हुनुहुन्छ। अखिल क्रान्तिकारीका इन्चार्ज हिमाल शर्माले पनि सोभिउ निर्वाचनको परिणामले पार्टीलाई आगामी निर्वाचनमा एक्लै लड भन्ने सन्देश दिएको बताउनुहुन्छ। माओवादीले अगाडि सारेको सुशासन र भ्रष्टाचार विरुद्धको कदम, सामाजिक न्याय र समृद्धिको नारालाई क्रान्तिकारीमा मत जाहेर गरेर विद्यार्थीले ऐक्यबद्धता जनाएको उहाँको भनाइरहेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङले पनि सोभिउ निर्वाचनको परिणाम उत्साहजनक आएको बताउनुहुन्छ। राजनीतिक विश्लेषक हरि रोकाले पनि पछिल्लो समय माओवादीप्रति आकर्षण बढ्दै गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले माओवादी सरकारमा नहुँदा जनतामा केही मोह बढेको छ। दुई ठूला पार्टी सरकारमा छन्, जनताको अर्को विकल्प पनि छैन। रोकाले सोभिउ चुनावमा अखिल क्रान्तिकारीमा देखिएको लहर 2084 को चुनावसम्म पनि जान सक्ने विश्लेषण गर्नुभएको छ। उहाँले कंग्रेस र एमाले पनि एक्लै लड्छौँ भनिरहेका बेला प्रतिपक्षमा हुँदा प्रचण्डले एक्लै लड्छौँ भन्नु स्वाभाविक भएको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका 100 भन्दा बढी सहकारी संस्था विरुद्ध उजुरी परेको छ। काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा 118 सहकारी संस्थाले बचत खाइदिएको आरोप लगाउँदै 3 संस्था विरुद्ध उजुरी परेको हो। उक्त सहकारी संस्थाले सदस्यहरूको 4 अर्ब 50 करोड बचत फिर्ता नगरेको गुनासो विभागमा परेको काठमाडौँ महानगरपालिकाका सहकारी विभाग प्रमुख नमराज ढकालले जानकारी दिनुभएको छ। यसरी सहकारीले बचत फिर्ता नगरेको भन्दै विभागमा उजुरी गर्नेहरू बढिरहेको बागमती प्रदेश सहकारी संघले आयोजना गरेको प्रथम बागमती प्रदेश सहकारी सम्मेलनमा उहाँले जानकारी दिनुभएको हो। उहाँका अनुसार सहकारी महाशाखामा 18 जना कर्मचारी छन्। त्यसमध्ये 13 जना कर्मचारीहरू सदस्यको गुनासो सुन्नमा नै चुप लाग्नु परेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिका मातहत 2000 सहकारी संस्था रहेकाले प्रदेश सरकारले सेवा केन्द्रको सूचीकृत नदिन उहाँको आग्रह रहेको छ। सर्लाहीको हरिपुर 6 पचगछियाका स्वर्गीय शिवनारायण पन्जियारका जेठा छोरा गोविन्द पन्जियार 20 वर्षपछि घर फर्किएका छन्। 20 वर्ष अघि घर छोडी भारत गएका उनी लामो समयसम्म परिवारसँग सम्पर्कमा नआउँदा उनको अवस्थाबारे कुनै जानकारी थिएन। यसबीचमा उनका पिता शिवनारायणको पनि निधन भयो, तर यो खबर गोविन्दसम्म पुग्न सकेन।
परिवारले बाबुको काजक्रिया समेत गरिसकेको थियो, जुन कुरा घर फर्किएपछि मात्रै उनलाई थाहा भयो। सानै उमेरमा साथीको सङ्गतमा भारत गएका गोविन्दले हिमाचल प्रदेशमा यातायात क्षेत्रमा काम गर्न थाले। सहचालकको रूपमा काम सुरु गरेका उनले पछि चालकको रूपमा परिचय बनाए। भारतमै राकेश खत्री नाम राखेर नयाँ जीवन सुरु गरेका गोविन्दले उतै विवाह समेत गरे। उनी अहिले एक छोरीका पिता पनि भइसकेका छन्। 20 वर्षपछि अचानक घर फर्किँदा उनकी 55 वर्षीय आमा आशा चन्दको आँखाभरि खुसीका आँसु झरे। छोरो एक दिन फर्किएला भन्ने आशामा उनी विगत 3 वर्षदेखि सन्तोषी माताको व्रत बसिरहेकी थिइन्। शुक्रबार छोरो घर आइपुग्दा उनले भगवानले आफ्नो मनोकामना पूरा गरेको बताइन्। गोविन्दसँगै गाउँमा अन्य 3 युवा पनि भारत गएका थिए, तर उनीहरू समयमै फर्किए। छोराको लामो बेखबर अवस्थाले आमाको मन चसक्क बिजाउँथ्यो। तर आज 20 वर्षपछि छोरो घर फर्किँदा सपना जस्तै लागेको आमा आशा चन्द बताउँछिन्। अहिले गाउँमा उनलाई भेट्न आफन्त तथा छरछिमेकीहरूको घुइँचो लागेको छ। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेको भूमिकामाथि प्रश्न गर्नुभएको छ। नेपालमा पर्यटनको संख्या वृद्धि गर्न यौन व्यवसायलाई व्यावसायीकरण गर्नुपर्ने अभिव्यक्ति दिनुभएका प्रमुख सचेतक घिमिरेले गत बुधबार प्रतिनिधि सभा बैठकमा माफी समेत माग्नु भएको थियो। यसतर्फ लक्षित गर्दै कंग्रेस नेता रिजालले शुक्रबार मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा गरेको कार्यक्रममा भन्नुभयो, निर्वाचित सांसदको बोल्ने अधिकारका बारेमा म टिप्पणी गर्दिन। बोल्न पाइन्छ, तर बोल्दा नेपाली कंग्रेसको प्रमुख सचेतक पदबाट बिदा लिएर बोलेको भए हुन्थ्यो नि। प्रमुख सचेतक पदबाट बिदा लिनु पर्दैन, माफी मात्रै मागे भन्ने हो भने भविष्यमा सबैले बोल्ने र माफी माग्दै हिँड्ने प्रवृत्तिको विकास हुने उहाँको भनाइरहेको छ। बोल्ने चित्त नबुझे माफी माग्दै हिँड्ने हो, यो बाटोबाट हुँदैन। कंग्रेसको प्रमुख सचेतक छान्दा कस्तो व्यक्ति छानिएको रहेछ? घिमिरेसँग व्यक्तिगत सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै रिजालले भन्नुभयो, उहाँले पार्टीको गम्भीर विषय उठाएर बोल्नुपर्ने भयो भने फ्लोरबाट कसैले सोध्छ कि सोध्दैन? तपाईँको विचार के हो? भोलि माफी माग्नुहुन्छ कि माग्नुहुन्न भनेर सोध्यो भने त्यो प्रमुख सचेतकले कंग्रेसको काम बलियो साथ सम्पादन गर्न सक्छ कि सक्दैन भनेर कंग्रेसले सोच्नुपर्छ कि पर्दैन? मसँग नजिक छ भने जोगाउने भन्दै उहाँले आक्रोश पोख्नु भएको छ। सिराहामा दलितको घर भत्काएको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। शुक्रबार दिउँसो माइतीघर मण्डलमा दलितलाई खैका अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। दलितका लागि दलित अभियान नेपालको आयोजनामा जन्जिरले बाँधेर उनीहरूले प्रदर्शन गरेका हुन्। माइतीघरदेखि बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। सिराहाको औरही गाउँपालिका 5मा दीपक मल्लिकको घर भत्काएर महायज्ञ गर्न लागेको भन्दै विरोध हुँदै आएको छ। यसबारेमा छानबिन गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन समेत दिइसकेको छ। दलित परिवारको घर भत्काइएको विषयमा सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल गृह मन्त्रालय तानिएका छन्। शुक्रबार बिहान मन्त्रालयले दाहाललाई गृहमा तानेर अर्को सिडिओ पठाएको छ। कपिलवस्तुमा रहेका विश्वप्रकाश अर्याललाई सिराहा पठाएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। औरही गाउँपालिका वडा नम्बर 5मा दीपक मल्लिकको घर भत्काएको घटनामा हेलचक्राइ गरेको भन्दै दाहाललाई मन्त्रालय तानेको मन्त्रालय स्रोतले बताएको छ। कैलालीको जंगलमा झण्डै 150 जना भन्दा बढी विदेशीहरू एक साताभन्दा बढी समयदेखि बसिरहेको खुल्न आएको छ। केही नेपाली सहित 16 देशका नागरिकहरू कैलालीको घोडाघोडी नगरपालिका 9 को सिमली जंगलमा बसिरहेको खुलेको हो। स्थानीय प्रशासनले भने 3 दिन अघि मात्रै जंगलमा विदेशीहरू बसिरहेको भनेर थाहा पाएको छ। त्यसरी विदेशीहरू जंगलमा बसिरहेको भन्ने सूचनापछि कैलालीका प्रमुख जिल्ला अधिकारी गगन बहादुर हमाल आफै निरीक्षण गर्न जानुभएको थियो। निरीक्षणका क्रममा उहाँले त्यहाँ 16 देशका झण्डै 150 मानिसहरू बसिरहेको फेला परेको जानकारी दिनुभएको छ। उनीहरूलाई तत्काल जंगल छाड्न भनिएको प्रमुख जिल्ला अधिकारी हमालले बताउनुभयो। पुरुष र महिलाहरू नै थिए। उनीहरूको गतिविधि अमर्यादित देखिन्थ्यो। त्यहाँ घुम्नका लागि अनुमति पनि लिएका थिएनन्। 24 घण्टाभित्र जंगल छाड्न भनिएको छ, प्रमुख जिल्ला अधिकारी हमालले भन्नुभयो। निरीक्षणका लागि जाँदा उनीहरू दाउरा बालेर बसिरहेको भेटिएका थिए। केही लागु पदार्थको नशामा समेत देखिन्थे। गर्मीको समयमा जंगलमा आगो बालेर बस्दा डढेलोको खतरा पनि हुन सक्ने प्रमुख जिल्ला अधिकारी हमालले बताउनु भएको छ। त्यति धेरै मानिसहरू एकै ठाउँमा बस्दा आपसमा विवाद र झगडा हुन सक्ने खतरा भएकाले पनि उनीहरूलाई तत्काल जंगल छाड्न भनेका छौँ, उहाँले भन्नुभयो। अनुसन्धानका क्रममा उनीहरू अमेरिका, चीन, भारत लगायत विभिन्न देशका नागरिकहरू रहेको खुलेको छ। रेनबो फ्यामिली ग्यादरिङ भन्ने एउटा विश्वभरिको अनलाइन ग्रुप रहेछ। उनीहरू नेटवर्क मार्फत संसारभरिका विभिन्न जंगलमा गई बस्ने गरेको भन्ने खुलेको छ। प्रमुख जिल्ला अधिकारी हमालले भन्नुभयो, उनीहरू आफूलाई प्रकृति प्रेमी भन्दा रहेछन्। प्रशासनले भनेको कार्यान्वयन नभए कानुन अनुसार प्रक्रिया अगाडि बढाउने उहाँले बताउनु भएको छ। ग्रुप मार्फत स्थानीय केही मान्छेसँग समन्वय गरी विदेशीहरू जंगलमा बस्न आएको अनुसन्धानबाट खुलेको छ। उनीहरू कोसँगको समन्वयमा नेपाल आएर यसरी बसेको भन्ने बारेमा पनि अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी हमालले बताउनुभयो। स्थानीय पत्रिकाले जंगलमा विदेशी नागरिकहरू जम्मा भएको विषय सार्वजनिक गरेको थियो। त्यसपछि दुईजना होटलका व्यवसायीहरू 40 वर्षका चेतबहादुर सिंह र 48 वर्षीय डम्बर बहादुरले समाचार लेख्ने पत्रकारमाथि नै कुटपिट गरेको आरोप छ। जाहेरीपछि उनीहरू पक्राउ परेका छन्। यस सम्बन्धमा पत्रकार महासंघ कैलालीले घटनाको सत्य तथ्य जाँच गर्न माग गरेको छ। प्रमुख जिल्ला अधिकारीले सबै विषयमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ।
देशभित्रको विद्युत प्रसारण सम्बन्धी सुदृढीकरण तथा विश्वसनीय बनाउन र नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि निर्माणाधीन हेटौँडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना अन्तर्गत ढल्केबर 12 सडक खण्ड निर्माण सम्पन्न भएको छ। धनुषाको ढल्केबर सब स्टेशनदेखि पश्चिमतर्फ पर्ने महोत्तरी, सर्लाही, रौतहट हुँदै 12 र मकवानपुरको सिमानामा पर्ने सरस्वती डाँडासम्मको 1000 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। धनुषाको ढल्केबरबाट पूर्वतर्फ पर्ने सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेशनको 154 किलोमिटर 400 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भई गत असारबाट सञ्चालनमा आइसकेको छ। ढल्केबरबाट पश्चिमतर्फको विद्युत प्रवाहलाई थप सहज बनाउन रौतहटको चन्द्रनिगापुर बजार नजिक रहेको जंगलसम्मको करिब 60 किलोमिटर 400 केबी प्रसारण लाइनको एउटा सर्किटलाई 132 केबी सञ्चालनमा ल्याइएको छ। हाल चालु रहेको पूर्व पश्चिम 132 केबी प्रसारण लाइनलाई उक्त स्थानमा ऱ्यापिङ गरी बिहिबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको उपस्थितिमा 400 केबी प्रसारण लाइनलाई 132 केबीमा चार्ज गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले ढल्केबरबाट पश्चिमतर्फ र पश्चिमबाट ढल्केबरतर्फ विद्युत पठाउन हाल रहेको पूर्वाधार संरचनाको बाधा हटाउन निर्माण सम्पन्न भएको 400 केबीलाई 132 केबीमा चार्ज गरिएको बताउनु भएको छ। नेपालको लोडसेडिङ अन्त्य भारतले गरेको हो, उज्यालोका नायक कुलमान घिसिङ होइनन् है, बरु धन्यवाद भारतलाई दिउँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बुधबार राष्ट्रिय सभामा बोलेको अंश हो यो। खड्काले राष्ट्रिय सभामा सांसदहरूका प्रश्नको जवाफ दिँदै साँझको समयमा घरमा लोडसेडिङ हुन सक्ने बताउनुभयो। अनौठो कुरा, ऊर्जा मन्त्री खड्कासँग सांसदहरूले लोडसेडिङको बारेमा प्रश्न भने गरेका थिएनन्। तर मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि रिस फेर्न बिना प्रसङ्ग उक्त प्रसङ्ग ल्याउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले कृषि सम्बन्धी प्रश्न गर्नुभएको थियो। सिंचाई पूर्वाधारको मात्रै विकास भएको हो वा 12 महिना पानी पनि पठाइएको छ? 25 लाख हेक्टर मध्ये कतिमा सिंचाई सुविधा भएपछि कृषिमा आत्मनिर्भर हुन्छ? मन्त्रालयले यसबारे अध्ययन गरेको छ, सुनारको प्रश्न थियो। उक्त प्रश्नको जवाफमा उहाँले ग्रास्थ वर्गमा पनि लोडसेडिङ हुन सक्ने अभिव्यक्ति दिनुभयो। अर्थात् आफै मातहतका एक अधिकृतमाथि मन्त्री खड्काले व्यक्तिगत तहमै उत्रने टिप्पणी गर्नुभएको छ। घिसिङलाई मिलेको उज्यालोको नायक नागरिक उपाधि समेत उहाँले पचाउनु भएन। लोडसेडिङ अन्त्य गरेका कारण घिसिङले नागरिक स्तरबाट उज्यालोको नायकको उपाधि पाउनु भएको थियो, तर उक्त उपाधिमा समेत खड्काको चित्त दुखाइ देखियो। लोडसेडिङको अन्त्य भारतले गरिदिएको जिकिर गर्दै कुलमानलाई होइन भारतलाई धन्यवाद दिनुपर्ने उहाँले बताउनुभयो। उज्यालोको नायक भनेको उहाँ कुलमान घिसिङ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले परिपूर्ति गरिदिएको छ। त्यसो त घिसिङ खड्काको आँखाको कसिङ्गर बन्नु भएको छ। साउनदेखि मन्त्रालयको जिम्मा पाउनु भएका खड्का सुरुका 2 महिना चुपचाप रहनुभयो, तर त्यसयता घिसिङलाई जसरी पनि निकाल्ने योजनामा लागि पर्नु भएको छ। घिसिङसँग पटक पटक स्पष्टीकरण समेत सोधेर हटाउन ठिक्क पार्दा पार्दै त्यसको विरोध भयो। स्वयं नेपाली कंग्रेसका महामन्त्री गगन थापा लगायतले त्यसको विरोध गर्नुभयो। पार्टीका अन्य सांसद तथा प्रतिपक्ष एवं जनतामा लोकप्रिय घिसिङलाई हटाउन खोज्दा पार्टीकै सांसदहरूले विरोध र आफूहरूसँग नझुकेको आक्रोश बुधबार राष्ट्रिय सभामा पनि उहाँले पोख्नु भएको छ। उहाँले गत फागुन 22 गते प्रतिनिधि सभामा पनि त्यही कुरा उल्लेख गर्नुभएको थियो, तर उक्त बैठकमा केही नरम देखिनुभएका खड्का राष्ट्रिय सभामा भने निकै आक्रोशित मुद्रामा देखिनुभयो। प्रसङ्ग र प्रश्न नउठेको विषयमा जवाब सुन्दा उहाँमा कुलमान फोबिया भएको देखिन्थ्यो। अर्थात् जहाँसुकै र जस्तोसुकै अवस्थामा पनि उहाँ कुलमान विरुद्ध खनिरहनु भएको थियो। कुलमानकै कारण विद्युत प्राधिकरण सही ढङ्गले काम गर्न नसकेको आरोप लगाउनु भएको छ। विभागीय मन्त्रीको हैसियतमा विद्युत व्यवस्थापन कसरी गर्ने भन्दा पनि घिसिङलाई कसरी गिराउने भन्ने तल्लीन रहेको स्पष्ट हुन्छ। मन्त्रालय र प्राधिकरण मिलेर विद्युत व्यवस्थापन गरी उद्योगमा विद्युत कसरी उपलब्ध गराउनेतिर होइन, घिसिङलाई हटाएर आफ्नो स्वार्थ पूरा गर्न लागेको उहाँमाथि आरोप लागिरहेको छ। रुकुम पश्चिमको चौरजहारी 1मा ट्रकमा लोड भएको मार्बल र सिमेन्टले च्यापिँदा एकजना मजदुरको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मार्बल र सिमेन्ट बोकेको ट्रकभित्र बसेका डोल्पाका त्रिपुरा सुन्दरी नगरपालिका 1 का 24 वर्षीय देवचन्द्र सार्कीको मृत्यु भएको छ भने सोही नगरपालिका 6 का 21 वर्षीय मन्दिर सार्की घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी एवं प्रहरी निरीक्षक ऋषि पाठकका अनुसार दुवैजना लुप्र 03001 क 0027 नम्बरको मिनी ट्रकमा बसेका थिए। मार्बललाई ट्रकको वरिपरि बाँधेर लोड गरिएको भए पनि सडक घुम्तीमा डोरी चुनिन पुग्दा दुवै मजदुरलाई मार्बलले च्यापेको हुन सक्ने उहाँको भनाइरहेको छ। ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने सुर्खेतको गुर्बाकोट नगरपालिका 11 निवासी चालक विकास सुनार फरार रहेका छन्। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउने पनि प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अगाडि सारेको छ। हाल समानुपातिक निर्वाचनमा सदरमतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउनेछ। आयोगले 3%को व्यवस्था यथावत राखेर तीनवटा प्रदेशमा कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदरमतको 3% मत पाएको हुनुपर्नेछ।
दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तैगरी चौथोमा केन्द्रीय प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त अगाडि राखिएको छ। आयोगले दुई वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यस सम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 60% सिटमा उम्मेद्वार मनोनयन हुनैपर्ने व्यवस्थाले दलहरूबीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्थाको प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू दलमा प्रवेश गरेमा ऊ निर्वाचित पद स्वतः रिक्त हुने व्यवस्था गरेको हो। हालको निर्वाचन कानूनमा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले कुनै दलको सदस्यता लिएमा त्यस्ता व्यक्ति स्वतः त्यो दलको जनप्रतिनिधि बन्थ्यो। संघीय वा प्रदेश सांसद सदस्यहरू सदस्यता लिने दलको संसदीय दलको सदस्य बन्थे। अब भने त्यो अभ्यास परिमार्जन गरेर आयोगले दल प्रवेश हुनासाथ उनीहरू निर्वाचित भएको पद रिक्त हुने व्यवस्थाको प्रस्ताव गरेको हो। यो प्रस्ताव संघीय संसदबाट पारित भएमा स्वतन्त्र निर्वाचित सांसदहरू पदावधिभर अरू दलको सदस्य बन्न पाउने छैनन्। निर्वाचन आयोगले कुनै पनि दल आयोगमा दर्ता भएर निर्वाचनमा भाग नलिए दर्ता खारेज हुने व्यवस्था थपेको छ। उसले विदेशमा स्थायी आवासीय अनुमति पाएको व्यक्तिलाई दलको सदस्य हुन नपाउने व्यवस्था पनि गरेको छ। आयोगले नयाँ दल दर्ता गर्दा 500 मतदाताको सदस्यता बुझाउनु पर्ने हालको व्यवस्था यथावत राखेको छ। तर अब यसरी सूची बनाउँदा एक तिहाई महिलाको नाम अनिवार्य गर्नुपर्ने भएको छ भने अन्य समुदायको पनि प्रतिनिधित्व गराउनु पर्ने प्रस्ताव गरेको छ। चोरीका 271 थान मोबाइलसहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको बानेथोक गाउँपालिका 5 का 35 वर्षीय प्रमोद परियार, काभ्रेकै खानीखोला गाउँपालिका 5 का 26 वर्षीय गुणराज नेउपाने, रौतहटको चन्द्रनिगाहपुर नगरपालिका 1 का 30 वर्षीय हेमन्त राणा मगर, दोलखाको सैलिङ गाउँपालिका 6 का 28 वर्षीय शम्भु विश्वकर्मा, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 का 22 वर्षीय राजेश चालिसे, दोलखाको कालिन्दोक गाउँपालिका 5 का 21 वर्षीय सबिन पाण्डे र काठमाडौँ सिनामङ्गलका 20 वर्षीय प्रकाश कटवाल रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट विभिन्न ब्रान्डका 271 थान मोबाइल, 15 थान ल्यापटप र 9 थान ट्याब बरामद गरिएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। बरामद मोबाइल मध्ये 28 थान आइफोन रहेका छन्। बुधबार ठिमीबाट कोटेश्वर पुग्ने क्रममा सार्वजनिक बसमा सवार यात्रुको मोबाइलमा पकेटमारी गरेका थिए। पाकेट मारेर भागेको सूचना आएपछि प्रहरीले खोजी गरेको थियो। पाकेटमारीमा संलग्नलाई पक्राउ गरेर अनुसन्धान गरेर ठूलो मात्रामा मोबाइल र ल्यापटपहरू बरामद भएको हो। चोरीका मोबाइल उक्त समूहले भक्तपुरको जागृति स्थित सरोज मोबाइल रिपेयरिङ सेन्टरमा बेच्ने गरेको पाइएको छ। सत्ता साझेदार नेपाली कंग्रेसका नेता एनपी साउदले दुई तिहाईको सरकारले 7 बुँदे सहमतिमा उल्लेख गरिएको संविधान संशोधनका लागि एक पाइला पनि चाल्न नसकेको बताउनु भएको छ। कंग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले शुक्रबार आयोजना गरेको देशको वर्तमान अवस्था, चुनौती र नेपाली कंग्रेसको भूमिका विषयक अन्तर्क्रियामा उहाँले सत्तारूढ गठबन्धनका तर्फबाट पनि संविधानका एजेन्डाहरू बाहिर ल्याउने काम गर्न नसकिएको बताउनु भएको छ। सरकार गठनका बेला कंग्रेस एमाले 7 बुँदे सहमति पत्रमा काइते शैलीमा संविधान संशोधन उल्लेख गरेको पनि टिप्पणी गर्नुभएको छ। कानुनी भाषामा अलिअलि काइते भन्ने शब्द प्रयोग गरिन्छ। यदि काइते शब्दावली 7 बुँदाको 2 नम्बरमा लेखिएको छ। संविधानमा सफल पक्षलाई बलियो बनाउने र कमजोरी पक्षलाई हटाउने भनेर लेखिएको थियो। शासकीय स्वरूपका बारेमा एजेन्डा खोलिएको थिएन, समानुपातिका बारेमा एजेन्डा खोलिएको थिएन, अन्य कुराका बारेमा पनि एजेन्डा खोलिएको थिएन। त्यसलाई अमूर्त रूपमा मात्रै प्रवेश दिएर प्रतिबद्धता व्यक्त गरिएको अवस्था थियो। साउदले कंग्रेस एमाले बीच भएको 7 बुँदे सहमति बिस्तारै बिस्तारै विस्मरणमा जान लागेको टिप्पणी गर्नुभएको छ। 7 बुँदे सहमतिका आधारमा सरकार सञ्चालन गर्ने भनिसकेपछि त्यो 7 बुँदाको महत्त्वपूर्ण बुँदाहरू पनि अहिले बिस्तारै विस्मरणमा जान थालेको अनुभव भइरहेको छ, उहाँले भन्नुभयो। नेता साउदले दुई तिहाईको सरकारले मुलुकलाई दिगो सुशासनको ढाँचाका बारेमा पनि नागरिकले अहिले पनि हेर्न नसकेको अवस्था आएको बताउनु भएको छ। हामीले सुशासनको कुरा गरिराखेका थियौँ, उहाँले भन्नुभयो। दुई तिहाईको सरकारले मुलुकलाई दिने सुशासनको यो ढाँचा छ भनेर अहिले पनि जनताले हेर्न सकिने अवस्था छैन। नेता साउदले गत निर्वाचनमा पार्टीले जारी गरेको चुनावी घोषणापत्र दराजमा थन्किएको टिप्पणी गर्नुभएको छ। सोभिउ निर्वाचनमा काठमाडौँको पद्मकन्या क्याम्पसमा स्वतन्त्रको प्यानल नै विजयी भएको छ। नेविसंघले टिकट नदिएपछि बागी उम्मेद्वार बनेकी भूपेश्वरी एयर नेतृत्वको प्यानल नै सोभिउमा विजयी भएको हो। अध्यक्षमा एयरले 730 मत पाउँदा नेविसंघकी आधिकारिक उम्मेद्वार पूर्णिमा परियारले 369 मत मात्रै प्राप्त गरेकी हुन्। एयर सोभिउको निवर्तमान सचिव समेत हुन्। उनी कंग्रेसका महामन्त्री गगन थापा निकट मानिन्छन्। उनका समूहबाट सचिवमा सन्ध्या बस्याल, कोषाध्यक्षमा संकल्पिका थापा विजयी भएका छन्। देशैभरका पहाड र तराईका कतिपय ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। चैत्र 10 गते भने कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का हिउँ पर्ने सम्भावना छ। ती तिनै प्रदेशका पहाडी र तराई क्षेत्र सहित मधेस प्रदेशका थोरै ठाउँहरूमा मेघ गर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडेले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लामा 775 छाउगोठ भत्काइएको बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावमाथि छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार कर्णाली प्रदेशको जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काइएका हुन्। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास भइरहेको उहाँको भनाइरहेको छ। उहाँले समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा र छाउपडी कुप्रथा विरुद्धको अभियानलाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। महिनावारीमा गर्ने भेदभाव, विभेद र शोषण तथा अन्यायको अन्त्य गरी सुसज्जित समाज निर्माणका लागि मर्यादित महिनावारी सम्बन्धी निर्देशिकाको मस्यौदा तयार पारिएको समेत उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत्र महिनामा स्वास्थ्य सेवा विस्तारलाई अभियानको रूपमा थालनी गर्ने भएको छ। शुक्रबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयले चैत्र महिनाभित्र प्रतिष्ठान र सङ्घीय अस्पतालहरूमा सेवा विस्तार योजना अन्तर्गत 14वटा अस्पतालमा 18वटा विभिन्न सेवा तथा सुविधा थप गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँले नसर्ने रोगहरूको पहिचानका लागि मन्त्रालयले सुरु गरेको एक महिने अभियान सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। वीर अस्पतालमा चैत्र दोस्रो सातादेखि काठमाडौँ महानगरपालिकाको सहयोगमा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ जाँच सेवा गरिने जानकारी पनि उहाँले दिनुभएको छ। विश्वविद्यालयको कुलपतिमा खुल्ला प्रतिस्पर्धाबाट प्राज्ञिक व्यक्ति चयन हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शुक्रबार भएको छलफलका क्रममा सांसदहरूले यस्तो धारणा राखेका हुन्। योग्यताका आधारमा विश्वविद्यालयको कुलपति चयन हुनुपर्ने उनीहरूको भनाइरहेको छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विश्वविद्यालयको कुलपतिमा योग्यता मध्येबाट खुला प्रतिस्पर्धाका आधारमा चयन हुने कुरा स्थापित गर्नुपर्ने बताउनु भएको छ। उहाँले विश्वविद्यालयहरूको कार्यकारी भूमिका प्रतिस्पर्धाको आधारमा दिन सके मात्रै उच्च शिक्षालाई सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। त्यसैगरी नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले एउटै प्रधानमन्त्रीले धेरैवटा विश्वविद्यालय हेर्न नसक्ने धारणा राख्नु भएको छ। उहाँले राजाको पालामा दुई विश्वविद्यालय मात्र भए पनि डामाडोल स्थिति रहेको उल्लेख गर्दै अब त्यस्तो बाटोमा जान नहुने धारणा राख्नु भएको छ। उहाँले देशको कार्यकारी प्रमुख कुलपति हुने व्यवस्था हटाउन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले विश्वविद्यालयलाई सधैँ राजनीतिको शिकार बनाइराख्न नहुने धारणा व्यक्त गर्नु भएको छ। उहाँले सरकार परिवर्तन हुने बित्तिकै विश्वविद्यालयको राजनीति समेत परिवर्तन हुने भन्दै विश्वविद्यालयहरूलाई राजनीतिक अस्थिरताको अखडा बनाउन नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई कुलपति राख्ने प्रावधानले विश्वविद्यालयहरू कहिल्यै स्वतन्त्र र स्वायत्त हुन नसक्ने बताउनु भएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले विश्वविद्यालयको नेतृत्व प्राज्ञिकहरूबाट मात्रै हुनुपर्ने धारणा राखेका थिए। मध्य प्रदेशमा कार्यरत सिनियर अहेब र अनमीहरूले स्थायी सेवा ऐन 2081 को त्रुटिका कारण आफ्नो स्तर वृद्धि रोकिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। सिनियर अहेब तथा अनमी सङ्घर्ष समितिका संयोजक मोहन शाहका अनुसार स्वास्थ्य सेवा ऐन 2053मा उल्लेखित तह मिलानको समयमा सामान्य सिद्धान्तलाई समेत मध्य प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐनले तोडमोड गरेको आरोप लगाउनु भएको छ। स्थानीय सेवा ऐन 2081 अनुसार तह मिलान र स्तर वृद्धिको व्यवस्था गरिएको भए पनि सङ्घीय र प्रदेश स्तरीय निकायहरूले स्पष्ट निर्देशन नदिँदा अन्यलता बढेको उनीहरूको गुनासो रहेको छ। अन्य छवटै प्रदेशमा नभएको विभेदकारी व्यवस्था लागू गरिएको भन्दै विरोध गरिएको छ। संघीय स्वास्थ्य सेवा ऐन 2053 को मर्म विपरीत ल्याइएको यो प्रावधान स्वास्थ्य कर्मीहरूको मनोबल कमजोर बनाउने भन्दै संशोधन प्रस्ताव तत्काल फिर्ता नलिए थप आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा सार्वजनिक लेखा समितिले बनाएको उपसमितिको प्रतिवेदन अहिलेसम्म लुकाएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। समितिको शुक्रबारको बैठकमा बोल्ने सांसदहरूले लेखा समितिले भैरहवा पोखरा एयरपोर्टका विषयमा अध्ययन गर्न गठित उपसमितिले अझै प्रतिवेदन समिति समक्ष नबुझाएको भन्दै सांसदहरूले आक्रोश पोखेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले फेरि उपसमितिहरू बनाउने कुरा आएको भन्दै भैरहवा पोखरा एयरपोर्टका विषयलाई डाइभर्ट गर्न खोजिएको त होइन भन्दै प्रश्न गर्नुभयो। जबसम्म भैरहवा पोखरा विमानस्थल र ट्रङ्क डेडिकेटेड लाइन नटुङ्गिने हो आफू कुनै पनि समितिमा नबस्ने समेत उहाँले बताउनु भएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पोखरा र भैरहवाका सन्दर्भमा समिति बनेको बताउँदै त्यसको प्रतिवेदन तयार भइसकेको बताउनु भएको छ। उजुरी नपरी भैरहवा पोखराका बारेमा छानबिन गरेर उपसमितिले काम गरेको बताउँदै उहाँले फेरि उजुरीका भरमा छानबिन गर्न आफू तयार नहुने बताउनुभयो। आग्रह, पूर्वाग्रह, आशंकाका आधारमा कतिपय उजुरीहरू परेको बताउनुभयो। त्यस्ता उजुरीमा समितिमा छलफल नहुने उहाँले बताउनुभयो। समिति सभापति ऋषिकेश पोखरेलले जति पनि उपसमितिहरू बनाएर समितिमा छलफल भएका छन् ती उजुरीकै आधारमा भएको बताउनुभयो। भैरहवा पोखरा एयरपोर्टको उपसमितिका प्रतिवेदन नआएका बारे सांसदहरूले उठाएको प्रश्नमा पोखरेलले प्रतिवेदन नल्याउँदै अनावश्यक टीका टिप्पणी गर्न राम्रो नहुने बताउनुभयो। गत जेठमा लेखा समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थलका बारेमा उपसमिति बनाएर अध्ययन गरेको थियो। उपसमितिले प्रतिवेदन तयार गरेको बताउँदै आए पनि अहिलेसम्म समितिलाई बुझाएको छैन, जसका कारण सांसदहरूले प्रश्न उठाउँदै आएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारवालाहरूको ध्यान आकर्षण गराएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले कतिपय प्रतिष्ठानहरूले पारिश्रमिकको व्यवस्था पूर्ण रूपमा परिपालन हुन नसकेको गुनासो आएको भन्दै उक्त ध्यानाकर्षण गराएको हो। सरकारले गत 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 17,300 तोकेको थियो। त्यस्तै सरकार चिया बगान क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक महँगी भत्तासहित 13,893 तोकेको थियो। तर कतिपय प्रतिष्ठानहरूले सरकारले तय गरेको न्यूनतम पारिश्रमिक समेत प्राप्त नगरेको गुनासो आएको विभागका प्रवक्ता मणिनाथ गोपले बताउनुभयो। विभागले अनिवार्य रूपमा श्रम अडिट गर्न समेत सबै प्रतिष्ठानलाई आग्रह गरेको छ। प्रवक्ता गोपले कतिपय प्रतिष्ठानहरूले अडिट सम्बन्धी कानुनको पालना नगरेको गुनासो आएको उल्लेख गर्दै त्यस्तो नगर्न समेत सचेत गराउनुभयो। उहाँले बालबालिकालाई श्रममा नलगाई बाल श्रम तथा बाध्यकारी श्रम निवारणको वातावरण निर्माणमा सहयोग पुर्याउन समेत आग्रह गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासंघ र चाइना इन्टरनेसनल कन्ट्र्याक्टर्स एसोसिएसनबीच सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा भएको सम्झौतामा नेपाल निर्माण व्यवसायी महासंघको तर्फबाट अध्यक्ष रवि सिंहले हस्ताक्षर गर्नुभयो भने चाइना इन्टरनेसनल कन्ट्र्याक्टर्स एसोसिएसन चीनको तर्फबाट फाङ क्युचेनले हस्ताक्षर गर्नुभयो। चीन नेपालबीच सहकार्यको माध्यमबाट नेपालको भौतिक पूर्वाधार क्षेत्रमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले दुई देशबीच MOU भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले बताउनुभयो। नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081बाट सम्मान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साम्बाको पुरस्कार शुक्रबार प्रदान गर्नुभएको हो। हाल व्यावसायिक फुटबल खेल्न फ्रान्समा रहेकी साम्बा पुरस्कार लिन भने उपस्थित हुनु भएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको उक्त पुरस्कार लिनका लागि साम्बाका बुबाको उपस्थिति भएको थियो। साम्बाले फुटबल मार्फत देशलाई चिनाएको भन्दै पुरस्कार दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी निकट प्रेस चौतारी नेपालको अध्यक्षमा गणेश पाण्डे र महासचिवमा चेतन अधिकारीलाई बनाउने तयारी गरेको खुलेको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीले जनसंगठन प्रमुख भानुभक्त ढकाल, पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, प्रेस चौतारी अध्यक्ष गणेश बस्नेत लगायतका नेताहरूलाई केही दिन अघि बालुवाटार बोलाएर प्रेस चौतारीको नेतृत्व सहमतिमा टुङ्ग्याउन निर्देशन दिनुभएको हो। सबैको बढुवा तथा व्यवस्थापन हुने गरी सहमतिमै नेतृत्व टुङ्ग्याउने छलफल गरेका छौँ। त्यही अनुसार प्रेस चौतारीको आगामी नेतृत्व सहमतिका साथ अगाडि बढ्छ, प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। एक नेताले दिएको जानकारी अनुसार अहिले उपाध्यक्ष रहेका पाण्डेलाई अध्यक्ष बनाउने र अधिकारीलाई महासचिव बनाउन ओलीले निर्देशन दिइसकेको बताइएको छ। उक्त नेताका अनुसार अध्यक्षका अर्का आकांक्षी उपाध्यक्ष राजेश राईलाई प्रचार विभागमा लैजाने तयारी भएको छ। ओलीको उक्त निर्देशनपछि गणेश पाण्डेले प्रचार विभागको सचिवबाट राजीनामा दिइसकेका छन्। उनले शुक्रबार नै पदबाट राजीनामा पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएका छन्। पाण्डे गत फागुन 18 गते सचिवालय बैठकबाट प्रचार विभाग सचिव मनोनित भएका थिए। प्रेस चौतारीको 10औं अधिवेशन चैत्र 10 देखि 12 गतेसम्म विराटनगरमा हुँदैछ। चौतारीका नेताहरूले आगामी नेतृत्वका लागि आकांक्षा प्रकट गरिरहँदा पार्टी नेतृत्वले महाधिवेशन सुरु हुनु अगावै अध्यक्ष र महासचिवको टुङ्गो लगाउने तयारी गरेको छ। ओलीले अध्यक्ष बनाउन लागेका लमजुङका पाण्डे वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल निकट मानिन्छन्। पोखरेल उपप्रधानमन्त्री हुँदा पाण्डे उनको सचिवालयमा थिए। झापाका अधिकारी भने ओली निकट मानिन्छन्। उनी ओली यसअघि प्रधानमन्त्री भएका बेला सचिवालयमा रहेका थिए। सन्दीप जोराको अर्धशतकमा एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा चौथो जित निकालेको छ। शुक्रबार भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराएको हो। सुदूरले दिएको 192 रनको लक्ष्य एपीएफले 36.3 ओभरमा 7 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि सन्दीप जोराले 68 बलमा 5 चौका सहित 51 रन बनाए। आसिफ शेखले 32 रन बनाए। सुदूरपश्चिमका लागि शेर मल्ल, विकास आग्री र नारायण जोशीले एक एक विकेट लिए। यसअघि सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 48.5 ओभरमा 191 रन बनाएको थियो। निश्चल छेत्रीले 57 तथा प्रकाश पाण्डेले 42 रन बनाएका थिए। एपीएफका रोहित पौडेल र अमरसिंह राउटेलाले 3-3 विकेट लिँदा भुवन कार्कीले 2 र अभिषेक गौतमले 1 विकेट लिएका थिए। एपीएफले 6 खेलमा 8 अङ्क जोड्दै फाइनल सम्भावना कायमै राखेको छ। 7 खेलमा 4 अङ्क मात्रै भएको सुदूरपश्चिम फाइनल होडबाट बाहिरिसकेको छ।
दिपेन्द्र रावतले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन गरेपछि प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले चौथो जित निकाल्दै फाइनल सम्भावनालाई कायमै राखेको छ। शुक्रबार एक्स्ट्राटेड ओभल मैदानमा भएको खेलमा कर्णालीले मधेस प्रदेशलाई 81 रनले पराजित गरेको हो। कर्णालीले दिएको 221 रनको लक्ष्य पछाएको मधेस 35.2 ओभरमा 139 रनमा अल आउट भयो। मधेसका लागि रूपेश सिंहले सर्वाधिक 30 तथा विशाल पटेलले 25 रन बनाए। हरिशंकर शाहले 18 रन बनाउँदा शैलेश शाहले 10 रन बनाए। कर्णालीका लागि दिनेश अधिकारीले 10 ओभरमा 41 रन दिएर 4 विकेट लिए भने दिपेन्द्र रावतले 3 विकेट लिए। प्रकाश जैसीले 2 तथा सुनिल धमालाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 49.1 ओभरमा अल आउट हुँदै 220 रन बनाएको थियो। दिपेन्द्र रावतले सर्वाधिक 61 रन बनाए। अर्जुन घरतीले 26, दिनेश अधिकारीले 24, प्रकाश जैसीले 18 रन बनाए। मधेसका लागि रूपेश सिंह, रञ्जित कुमार, हरिशंकर शाह, कमल गुप्ता र अनिल शाहले 2-2 विकेट लिए। यो सँगै 7 खेलमा 8 अङ्क जोडेको कर्णालीले फाइनल पुग्ने सम्भावना कायमै राख्दा 6 खेलमा 4 अङ्क मात्रै जोडेको मधेस फाइनल होडबाट भने बाहिरिसकेको छ। नेपाली U19 पुरुष राष्ट्रिय क्रिकेट टोलीले भारतको प्रान्तीय टोली दिल्ली U19सँग द्विपक्षीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपालमा आउँदो अप्रिलमा हुने आइसिसी U19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारी स्वरूप श्रृङ्खला हुने भएको हो। श्रृङ्खला यही चैत्र 12 गतेदेखि 16 गतेसम्म पर्साको वीरगञ्ज स्थित नारायणी क्रिकेट रङ्गशालामा आयोजना हुनेछ। तालिका अनुसार पहिलो खेल चैत्र 12मा हुनेछ भने दोस्रो खेल 14 र तेस्रो खेल 16मा हुनेछ। नेपाली टोलीले एसिया छनौटको तयारीलाई थप मजबुत बनाउन भारतको दिल्ली U19 टोलीसँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्न लागेको हो। नेपाली U19 टोलीले एसिया छनौट अघि नै अफगानिस्तान U19 टोलीसँग पनि 3 खेल श्रृङ्खला खेल्ने तय भएको छ। होस्टेल 3ले घरेलु बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। उक्त फिल्म शुक्रबारदेखि तेस्रो सातामा प्रवेश गरेको छ। सुशान्त कणेर सन्तोष निर्देशित फिल्मले ठूला ब्यानर ठूला स्टारका फिल्मलाई समेत कमाईमा चुनौती दिएको छ। फिल्मले तेस्रो हप्तासम्म घरेलु बक्स अफिसमा 4 करोडको आँकडा छुने प्रक्षेपण गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिसमा फिल्मले देशव्यापी 3 करोड 67 लाख रुपियाँको ग्रस कमाएको छ। तेस्रो हप्तामा फिल्मले 60 हाराहारीमा सो पाएको छ, जुन सो संख्या आफैमा सुखद हो। वर्ड अफ माउथ बलियो भएकाले यो सप्ताहमा कमाईमा केही वृद्धि हुने देखिन्छ। विकडेज पनि यसको अकुपेन्सी त्यति निराशाजनक थिएन। नयाँ अनुहारका कलाकार र डेब्यू निर्देशकलाई फिल्मको अघिल्लो श्रृङ्खलाको बक्स अफिसले फाइदा चाहिँ पक्कै पुर्यायो। नयाँ अनुहारका कलाकार र डेब्यू निर्देशकलाई फिल्मको अघिल्लो श्रृङ्खलाको बक्स अफिसले फाइदा पुग्यो। इतिहासको त्यो जगमा उभिएर होस्टेल 3ले आफूलाई बक्स अफिसमा हिट तुल्याएको छ। उक्त फिल्ममा पारस बम, सिमरन पन्त, रेहान गिरी, आशिष घिमिरे, पदम तामाङ लगायतको अभिनय देख्न पाइन्छ। सुडानी सेनाले राजधानी खार्तुममा राष्ट्रपति भवनलाई पुनः नियन्त्रणमा लिएको छ। बीबीसीका अनुसार त्यहाँको अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सबाट राष्ट्रपति भवन नियन्त्रणमा लिएको सैन्य नेताहरूले पुष्टि गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट गरेका भिडियो र तस्बिरहरूमा सैनिकहरूलाई खुसीले आफ्ना बन्दुकहरू हावामा नचाउँदै, नारा लगाउँदै र प्रार्थना गर्दै गरेको देख्न सकिन्छ। 2 वर्ष अघि ऱ्यापिड सपोर्ट फोर्सले सुडानी सेनालाई राजधानी खार्तुमबाट बाहिर निकालेको थियो। हालसम्म आरएसएफले भने यस घटनाको कुनै प्रतिक्रिया दिएको छैन। सेनाका प्रवक्ताले सरकारी टेलिभिजन मार्फत भने, हाम्रो सेनाले राष्ट्रपति भवन र केन्द्रीय खार्तुममा रहेका मन्त्रालय भवनहरूमा नियन्त्रणमा लिएका छौँ। उनले अगाडि भनेका छन्, हाम्रो सेनाले शत्रुका लडाकुहरू र उपकरणहरूलाई पूर्ण रूपमा ध्वस्त पारेको छ र ठूलो मात्रामा हतियार तथा उपकरणहरू कब्जामा लिएको छ। उनले पूर्ण विजय नभएसम्म लडाईँ जारी राख्ने बताएका छन्। खार्तुममा 2 वर्ष अघि सुडानको गृहयुद्ध सुरु भएको थियो र त्यहाँ केही सबैभन्दा ठूला युद्ध लडिएका थिए। युद्ध सुरु भएदेखि नै आरएसएफले राजधानी खार्तुम र सुडानको पश्चिमी भागमा नियन्त्रण कायम गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार उक्त युद्ध विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कटमा परिणत भइसकेको छ। यस युद्धमा सेना र आरएफ दुवै पक्षलाई मानव अधिकार उल्लङ्घनको गम्भीर आरोप पनि लागेको छ। रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभले युक्रेनका बारेमा रसिया अमेरिकाको अर्को चरणको वार्ता साउदी अरबको रियादमा हुने बताएका छन्। उनले रुसी प्रतिनिधि मण्डलको नेतृत्व रुसको माथिल्लो सदनका अन्तर्राष्ट्रिय मामिला सम्बन्धी समितिका अध्यक्ष ग्रिगोरी कारासिन र रुसको सङ्घीय सुरक्षा सेवाका प्रमुख सल्लाहकार सर्गेई बेसेडाले गर्ने बताए। उसाकोभले बुधबार अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाट्ससँग फोनमा कुराकानी भएको जानकारी दिएका छन्। कुराकानीका क्रममा उनीहरूले विज्ञ समूहको बैठक आयोजना गर्ने विषयमा छलफल गरेका थिए, जसको मुख्य उद्देश्य ब्ल्याक सी इनिसिएटिभ सम्भावित कार्यान्वयनका सम्भावनाहरू खोज्नु थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्ल्याक सी नेभिगेसनको सुरक्षा सम्बन्धी सम्झौताको विशेष विवरणमा थप काम गर्न वार्ता सुरु गर्न सहमत हुनुपर्ने क्रेमलिनले उल्लेख गरेको छ।
बेलायतका प्रधानमन्त्री किर स्टारमरले युक्रेन सम्झौताको बचाउ नगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बर्बाद पार्ने बताएका छन्। लन्डनमा वरिष्ठ सैन्य अधिकारीहरूसँगको बैठकमा सहभागी भइसकेपछि उनले युक्रेनसँगको शान्ति सम्झौताको बचाउ नगरिए पुटिनले यसको गम्भीर उल्लङ्घन गर्ने बताएका हुन्। सुरक्षा व्यवस्था मजबुत भइसकेपछि मात्रै युक्रेन र रुस बीचको लडाईँ रोक्ने सम्झौता स्थायी हुने प्रधानमन्त्रीको भनाइ छ। लन्डनको नर्थवुड स्थायी मुख्यालयमा बोल्दै गर्दा 20 बढी देशका वरिष्ठ सैन्य अधिकारीहरूको सहभागिता भएको थियो। उनीहरू सबैले शान्ति सम्झौताको हिस्साका रूपमा मुलुकको सुरक्षा ग्यारेन्टी अमोघ विषय भएकामा जोड दिए। बेलायती प्रधानमन्त्रीले भने सुरक्षा व्यवस्थाले रुसलाई स्पष्ट पार्ने छ ताकि उक्त ग्यारेन्टीपछि पनि कुनै सम्झौताको उल्लङ्घन गर्नु उसका लागि घातक सिद्ध हुनेछ, अर्थात् त्यसबापत गम्भीर परिणाम भोग्नुपर्नेछ। उक्त बैठकले सैन्य नेतृत्वहरू सम्भावित तैनाथीको विस्तृत योजना बनाउने कार्यमा सामेल हुने निष्कर्ष निकालेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति चुनाव अभियानका क्रममा डोनाल्ड ट्रम्पले अमेरिकी न्यायाधीश विरुद्ध कडा कारवाही गर्ने धम्की दिइरहन्थे। अब ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गरेपछि उनको आदेश विरुद्ध फैसला दिने अमेरिकी न्यायाधीशहरूले आफ्नो सुरक्षाको बारेमा चिन्ता व्यक्त गर्न थालेका छन्। धेरै अमेरिकी सङ्घीय न्यायाधीशहरूलाई डर छ कि ट्रम्प प्रशासनका नीतिलाई चुनौती दिने उच्च प्रोफाइल मुद्दाहरूको निरीक्षण गर्नेहरू विरुद्ध अनलाइन धम्कीले वास्तविक विश्व हिंसा निम्त्याउन सक्छ। ट्रम्प राष्ट्रपति बनेदेखि नै उनको कार्यकारी आदेश विरुद्ध मुद्दा सुनवाई गर्ने न्यायाधीशहरू र एलोन मस्कको डीओजीलाई आदेशपछि बर्खास्त गरिएका कार्यकारीहरूसँग सम्बन्धित मुद्दाहरू सुनवाई गर्ने सङ्घीय न्यायाधीशहरू विरुद्ध सामाजिक सञ्जालमा धम्कीको बाढी आएको छ। हालै मात्र राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासन विरुद्धको फैसला गर्ने सङ्घीय न्यायालयमाथि महाभियोग लगाउन खोजेका छन्। यसपछि सामाजिक सञ्जालमा न्यायाधीश विरुद्ध धम्की बढ्न थाल्यो। यसमा न्यायाधीशलाई हतगडी लगाएर लगिएको देखाउने तस्बिरहरू पनि समावेश थिए। मस्कले राष्ट्रपति ट्रम्प विरुद्ध फैसला गर्ने सङ्घीय न्यायाधीशहरूलाई महाअभियोग लगाउने समर्थन गर्ने रिपब्लिकन सांसदहरूलाई ठूलो मात्रामा चन्दा दिएका छन्। न्यायाधीश विरुद्ध धम्की नयाँ होइनन्, तर पछिल्ला वर्षहरूमा यसको संख्या बढेको बताइएको छ। घरको ठेगानामा पत्र पठाउने, बेनामी फोन कल र प्रिज्मा डेलिभरी मार्फत धम्की दिइँदैछ। ट्रम्प प्रशासन विरुद्धको मुद्दाको सुनवाई गरिरहेका एक न्यायाधीशले भने, धम्की दिनेहरूलाई तपाईँ र तपाईँको परिवारका सदस्यहरू कहाँ छन् भन्ने कुरा थाहा छ। यसले हिंसाको सम्भावना बढाइरहेको छ। र स्वास्थ्य जानकारीमा रुगा लाग्दा किन आफू खुसी साइनेक्स जस्ता औषधि खानु हुँदैन भन्ने विषय लिएर आएका छौँ। मौसम परिवर्तनसँगै रुगाखोकी र ज्वरोको प्रकोप बढ्छ। यस्तो अवस्थामा आफू खुसी रुगाखोकी औषधि किनेर खाइहाल्ने प्रवृत्ति हामीसँग व्यापक छ। रुगाखोकीको औषधिको प्रयोग पिनास, नाकबाट पातलो सिगान बग्ने, नाक चिलाउने, हाच्छिउँ आउने आदि समस्यामा बढी गरिन्छ। तर यस्ता औषधि आफू खुसी भने प्रयोग गर्नु हुँदैन। रुगा लागेको बेला श्वास प्रश्वास प्रणालीको प्रवेश बिन्दु नाकभित्रको सतही कोष सुजन हुने अवस्थालाई राइनाइटिस भनिन्छ। नाकमा एलर्जी र संक्रमणपछि नाकको सतही कोषहरू सुनिन्छन् र रुगाका रूपमा पातलो सिगान बग्न थाल्छ। राइनाइटिस पनि विभिन्न प्रकारको हुन्छ। Allergic rhinitis, acute rhinitis, chronic rhinitis, fungus rhinitis लगायत विभिन्न प्रकारकाहरू हुन्छन्। बिरामीले माथि उल्लेखित लक्षणको आधारमा रुगा लाग्यो भन्छन्, तर यी विभिन्न प्रकारको राइनाइटिसको औषधि उपचार एकै प्रकारको भने हुँदैन। एलर्जीको कारण रुगा लागेको छ भने रुगा खोकीको औषधि खाएर मात्र त समस्या समाधान हुँदैन। एलर्जी के कारणले भएको हो त्यसबाट बस्नुपर्छ। एलर्जी हुनको कारण पत्ता नलगाएर रुगाखोकीको औषधिको सेवन मात्र गरियो भने समस्या झनै बढ्न सक्छ। त्यसैले नाक बन्द भएमा वा रुगा लागेमा के कारणले भएको हो त्यो बुझ्न जरुरी छ। सोही अनुसार औषधि उपचार गर्नुपर्छ। रुगा लाग्ने बित्तिकै रुगाखोकीको औषधि खाइहाल्नु हुँदैन। रुगाखोकीको औषधि खानै नहुने औषधि भने होइन। बिरामीको अवस्था हेरेर चिकित्सकहरूले पनि यो औषधि सिफारिस गर्छन्। त्यसैले बिरामीलाई कुन अवस्थामा कुन औषधि खाने हो भन्ने कुरा थाहा हुन जरुरी हुन्छ। यो कुरा थाहा नभई आफू खुसी औषधि खाइयो भने विभिन्न साइड इफेक्टहरू पनि देखिन थाल्छ। हुन त हरेक औषधिको केही न केही साइड इफेक्ट पक्कै हुन्छ, तर जब औषधिहरू आफू खुसी मात्र नमिलाई खाइन्छ त्यसले थप साइड इफेक्ट निम्तिन सक्छ। रुगाखोकीको औषधिले नाकको सतही कोषहरू सुनिएको समस्यालाई कम गर्न सक्छ। रुगा मात्र हो भने त यसको सेवनले समस्या कम गर्ला, तर रुगासँगै टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या छ भने त यसले समस्या समाधान हुँदैन। लामो समय चिकित्सकको सल्लाह बिना रुगाखोकीको औषधि मात्रै खाइरह्यो भने नाकभित्र मासु पलाउन सक्छ। रुगा लागेको बेला नाकको सतही कोषहरू सुनिँदा रक्त सञ्चार बढेको हुन्छ। आफू खुसी रुगाखोकीको औषधि खाँदा सुनिएको नाकमा रक्त सञ्चार कम भएर नाकबाट रगत बग्ने समस्या हुन्छ। रुगाखोकीको औषधिमा रुगा विरुद्धको औषधिसँगै सिटामोल पनि मिसिएको हुन्छ। त्यसैले लामो समय चिकित्सकको सल्लाह बिना रुगाखोकीको औषधि सेवन गरियो भने कलेजो र मृगौलामा असर पर्न सक्छ।
रुगा खोकीको औषधिको आफूखुसी सेवनले रक्तकोशिकाहरू कम हुने समस्या समेत देखा पर्ने सम्भावना हुन्छ। यसको जथाभावी सेवनले प्लाज्मा, रातो रक्तकोषहरू, सेतो रक्तकोष र प्लेटलेट आदि कम हुँदै जान्छ। ध्यान दिनुपर्ने कुरा के के हुन् त? रुगाखोकी लागेको 5 देखि 7 दिनसम्म पनि आफै निको नभएमा, रुगा निरन्तर लागेमा, ज्वरो बढ्दै गएमा, खकार सिगान पहेँलो भएमा, सास फेर्न गाह्रो भएमा चिकित्सकलाई जाँच गराएर मात्र औषधि सेवन गर्नुपर्छ। पछिल्लो समय सिजनल फ्लू र कोभिड पनि फैलिरहेको छ। त्यसैले लामो समयसम्म रुगाखोकी, ज्वरो लगायतका समस्या देखा परेको छ भने कोभिड पनि हुन सक्छ। त्यसैले सबैभन्दा पहिले त यो सिजनल फ्लू हो कि या कोभिड हो भन्ने कुरा छुट्याउनु पर्छ। यिनै समाचार सामग्रीसँगै हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।